गाली गरिरहन्थ्यो। अन्त मलाई रोएर बस्थेँ। रोएर बसेपछि पछि धेरै पछि मेरो हात खुट्टा अपाङ्ग भइसकेपछि मैले उपचार पाएँ। तर गाउँमा हेल्पस गयो। हेल्पस जाँदाखेरि एकजनाले भन्न कि यसै आउने जाने इष्टमित्र जस्तोले, बहिनी तपाईँ अस्पतालमा जानुहुन्छ, औषधि खानुहुन्छ भन्दाखेरि जान त जाने हो, मलाई जान दिँदैन, जान दिँदैन भन्न नसकेर जान त जाने हो, गएको छैन, जान त जाने हो भन्दाखेरि औषधि खान जानुहोस् बहिनी भनेर भन्दाखेरि यो औषधि यो रोगको औषधि होइन, रुगाखोकीको मात्रै भनेर मेरो छिमेकीले त्यो बाटोमा हिँडिदिन्छ भन्दाखेरि मलाई जान दिन्न त त्यस्तो भनेर मलाई बाटो कटाउँथ्यो। अन्त पछि त्योभन्दा पछि सालमा मलाई बिस्तारै ज्वरो आयो। ज्वरो आउँदाखेरि मेरो आमालाई, मेरो मम्मीले मलाई ज्वरो आएको छ मम्मी, मलाई पर अस्पताल गएर ज्वरोको औषधि ल्याइदिऊ भन्दाखेरि जानुभयो। जानु भन्दाखेरि के औषधि के हो, बिमार के हो, लिएको भए चाहिँ हुन्थ्यो, बिमारी लिएको भए हुन्थ्यो, हामीले कसरी दिउँ औषधि, उसको खुन जाँच्नुपर्छ, उसको कुष्ठरोगको लक्षण चाहिँ के, उसको हात खुट्टाहरू कमजोरी भएको छ, अपाङ्ग भएको छ भन्दाखेरि अनि त्यसलाई यहाँ लिएर मात्रै त्यसलाई हामी टेस्ट गर्न सक्छौँ, त्यसलाई औषधि दिन सक्छौँ, त्यसलाई यहाँ नलिएर त हामीले औषधि दिन सक्दैनौँ भन्दाखेरि डक्टरले भन्दाखेरि पछि असारको 8 गते यहाँ आउनुपर्छ, उसलाई केही न केही आउनुपर्छ भन्दाखेरि जे जसो गरेर अनि बोकेर पनि ल्याउनुपर्छ भनेर भन्दाखेरि हाम्रो आमाले त केही पनि भन्न सक्नु भएन। मैले पछि औषधि ल्याउन जान्छु भन्दा जङ्गल जङ्गलबाट गयो, काँडा पनि हुन्छ, जुगा पनि हुन्छ हाम्रो ठाउँमा। अनि जङ्गल जङ्गलबाट गएँ, जङ्गल जङ्गलबाट अस्पतालमा गएँ। अन्त यस्तै ढिकामा गएर बसेको थिएँ, 10 बजेको थिएन। अन्त 10 बजे हजुर आमा जानु भएन, पहिला औषधि ज्वरोको औषधि अनि म मात्रै गएको।
आमा पनि जानुभयो होइन? आमा पनि जानुभयो। आमा अरू ए तपाईँ एक्लै जङ्गलको बाटो जानुभयो। अहिले त उहाँलाई थाहै छैन, त्यो 12-14 वर्ष पछिबाट परिवारसँग सम्पर्क नै हुनुहुन्न उहाँ दाङमा चाहिँ।
अनि त्यहाँबाट जाँदाखेरि बहिनी घर कहाँ हो भनेर त ऊ पारीको उकालो काटेर जानुपर्छ, उता 1 घन्टा बाटो छ,
तपाईँलाई त्यो जङ्गलको बाटो जानु भनेर कसले भन्यो? आमाले भन्नुभयो यताबाट जानु होला?
बाटोमा हिँड्न दिँदैन, म आफै गएको।
एकैछिन रोक्नुहोस् है आमा, म भनिदिन्छु है। उहाँ चाहिँ रोल्पामा जन्मिनुभयो। जब उहाँ 12 वर्ष हुनुहुन्थ्यो त्यति बेला उहाँलाई कुष्ठरोग देखियो। कुष्ठरोग भनेर गाउँका मान्छेले पनि पत्ता लगाए भने शङ्का गरे। त्यसपछि लगेर जङ्गलमा घरको भन्दा अलिकता झुपडी राखिदिए, झुपडी राखेर बसाइदिए त्यहीँ। अनि बसाउँदा बसाउँदै कुष्ठरोगको त उपचार हुँदैन भन्ने सबैलाई भयो, तर रुघाखोकी त घर भनेर आमाले बेला बेलामा जाने भेट्ने सम्झाउने गर्नुभयो। अनि तपाईँ चाहिँ जङ्गलको झुपडीमा दिउँसो बस्नुहुन्थ्यो, राति चाहिँ घरको नजिक आएर गोठमा सुत्नुहुन्थ्यो होइन?
म के गर्थेँ हजुर,
गाई भैँसी भएको ठाउँमा आएर अरूसँग लुकेर आएर सुटुक्क सुत्ने, त्यसपछि फेरि दिउँसो चाहिँ गएर झाप्रोमा बस्ने गर्नुभयो। अनि त्यसपछि हेल्थ पोस्ट जानलाई मान्छे हिँड्ने बाटो नहिँडेर रुगाखोकीको उपचार गर्नलाई जङ्गलको बाटो भएर हेल्थ पोस्ट जानुभयो।
म पहिला तर पछिको कुरा पछि पछि होइन, पहिला नि मलाई झुप्रीमा राख्दाखेरि झुप्रीमा बस्ने होस् कि तेरो घरमा आगो लगाइदिन्छु भनेर भन्दाखेरि मेरो आमा
ए गाउँका मान्छेले तपाईँको आमालाई तेरो घर आगो लगाइदिउँ कि छोरीलाई लगेर झुपडीमा राख्छस् भनेर भने होइन?
हामी हिँड्ने बाटोमा नहिँड्ने भनेको कि हामी हिँड्ने बाटोमा त तेरो छोरी घरमा राख्छस् भने हामी हिँड्ने बाटोमा नहिँड्ने भनेर भनेको कि झुप्री आमामा सारेर कि तेरो छोरी लगेर कहाँ जाने हो जा भन्नु त्यस्तो भनिदिएको कि
भनेपछि आमाले लगेर झुपडीमा राख्न पर्ने बाध्य भयो होइन?
आमाले नै राखेनन्। आमाले केही पनि भन्न सक्नु भएन। मेरो दाइ पनि हुनुहुन्थ्यो, अन्त केही पनि भन्न सक्नु भएन। त्यही हाम्रै हकला हाम्रै वरपरको गोतेरले राख्यो कि र लगेर राख्यो।
लगेर राख्यो।
अन्त दिउँसो गोठमा बसेँ, बेलुका त डर लाग्छ, दिउँसो त बेलुकी त बाघ आउँछ, डर लाग्छ।
त्यसो गरेर तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ? त्यो दिन हेल्थ पोस्ट जानुभयो, तपाईँले रुगाखोकीको औषधि मात्रै ल्याउनु भयो कि कुष्ठरोग पनि लाग्यो तपाईँलाई दाङ जानु भनेर भने?
धेरै बसेँ होइन, त्यो भनेको त पछि हो। म यता आउने बेलामा मेरो हात खुट्टा अपाङ्ग भइसकेको छ,
ए तपाईँ त्यहाँ कति साल कति वर्ष बस्नुभयो भन्नु त?
धेरै वर्ष बस्यो
6-7 वर्ष? नै त्यो झुपडीमा कति
बस्यो होला, एउटा लगभग 16-17 वर्ष, 18-19 वर्षसम्म बस्यो होला, 20 वर्ष बस्यो होला।
भनेपछि तपाईँ 12 वर्ष हुने बेला सुरु भयो, तपाईँ 20 वर्ष जतिमा त्यहाँ झुपडीमा बस्नुभयो अलग्गै, भनेपछि 8 वर्ष जति चाहिँ तपाईँ त्यहाँ बस्नुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँलाई पछि हेल्थ पोस्टको स्टाफले घोराइमा जानु भनेर भने।
अन्त त्यहाँबाट म गएँ, अस्पतालमा गएँ। अस्पतालबाट साउनमा आउनु अहिले म हुँदैन, अहिले यहाँ धेरै ऊ छ हामीलाई।
धेरै फुर्सद छैन। असारको साउनको 8 गते आउनु भनेपछि हुन्छ नै भन्यो, गयो औषधि लगेर औषधि दिनुभयो। अनि जाँदाखेरि
तपाईँ 20 वर्षको भएको बेला बल्ल खानुभयो कुष्ठरोगको औषधि, त्यो पत्ता?
रोग लागेको 20 वर्ष जति भयो होला।
तपाईँको उमेरको 20 वर्ष भएको बेला तपाईँलाई देखियो।
मेरो उमेर पुगेको त होइन कि रोग लागेको 20 वर्षमा खायो होला मैले औषधि। मेरो विचारमा त्यस्तो
ए 20 वर्षसम्म त्यत्तिकै बसेर बल्ल औषधि खानुभयो।
हजुर।
औषधि खाइसकेपछि अब तपाईँलाई घराइ ल्याएर कसले छोडिदियो
घर लिएर त्यहाँबाट राति अरे मैले भने कि तपाईँ घरै जानुपर्छ, यहाँ औषधि एउटा मात्र हुन्छ, बोकेर आएको औषधि एउटा मात्र हुन्छ बहिनी, तपाईँ घर जानुपर्छ भन्दाखेरि
भने कसले? स्वास्थ्य चौकीको स्टाफले भन्नुभयो, अस्पतालको स्टाफले भन्नुभयो तपाईँलाई।
हजुर हजुर हजुर।
त्यसपछि ल्याएर कसले छोडिदियो घराइ?
अन्त त्यहाँबाट हिँडेर नजानु होला, तपाईँको खुट्टामा घाउ पनि छ, तपाईँ हिँड्न सक्नुहुन्न, फेरि ठुलो घाउ हुन्छ, बोकेर जाने भन्दा के सर म त छाप्रोमा छु, मलाई त कसैले पनि छुँदैन, म हिँड्ने बाटो नि पाउँदैन, म त जङ्गलै जङ्गल आएको सर, म बाटोमा हिँड्ने बाटो पाउँदैन, तिमीहरू लुकेर बस्ने, हामीले औषधि बोकेर आएर अरूको लागि आएको होइन, हामी तिमीहरूको लागि औषधि बोकेर आउँदा तिमीहरू लुकेर बस्यो भने के गर्ने, एकान्त छ सर, अब थाहा हुँदैन, हामीले थाहा पाएन भनेर थाहा पाएन मलाई आउन दिँदैन भनेको त त्यहाँबाट बोकेर नजानु, अरे बोकेर जानु, हिँडेर नजानु है त, त्यसो भएको छ भने सबै खुनहरू निकाले अनि जाँचबुझ गरेपछि तपाईँ घरै जानुपर्छ बहिनी भन्दाखेरि आमाले बाउ त सानोमा
घोराइ कसले ल्याइदियो? ए आमाले ल्याएर घोराइ छोडिदिनु भयो। बाउ सानैमा 2 वर्षमा, तपाईँ 2 वर्षमा बाउ बित्नुभयो। आमा र एउटा दाइ एउटा भाइ,
भाइ पनि बितिसक्यो।
एउटा दाइ र एउटा दिदी थियो तपाईँको, तर अहिले तपाईँसँग कोही पनि सम्पर्कमा छैन।
अन्त हजुर, अन्त त्यहाँदेखि
यहाँ अहिले हुनुहुन्न म्याडम। उहाँ चाहिँ के भयो भने त्यसपछि उहाँलाई चाहिँ आमाले ल्याएर, स्वास्थ्य चौकीको स्टाफले भन्नुभयो, आमाले ल्याएर घोराइ छोडिदिनु भयो। त्यति बेला उहाँ लगभग 20 वर्ष जतिको हुनुहुन्थ्यो। अहिले कति हुनुभयो? 60 वर्ष, 60 61 भन्नुभयो होइन, 60 61 अहिले हुनुभयो।
उयो होला
त्यो बेलामा उहाँ 20 वर्ष जति भएको बेला ल्याएर घोराइ छोडिदिनु भयो आमाले।
61मा लाग्यो,
हाम्रो अस्पताल थियो घोराइमा, अनि त्यहाँ उपचार पाउनुभयो।
15 वर्ष।
उपचार पाउँदासम्म चाहिँ उहाँले पाउनुभयो। त्यसपछि उहाँ फर्केर जानुपर्ने, अनि घरबाट लिन नै कोही पनि आएन, अनि त्यहीँ बस्नुभयो। त्यसपछि केही समयपछि चाहिँ आइएनएफले एउटा सानो बनाएर सायद त्यहीँ ऐलानी जग्गामा होला कतातिर एउटा सानो घर बनाइदियो उहाँलाई, र यसरी चाहिँ तपाईँले उ गर्नु भनेर उहाँको हात खुट्टा त्यो बेला नै बनिसकेको। त्यसपछि हाम्रो चाहिँ जीविकोपार्जन भत्ता भनेर दिने र उहाँलाई एउटा सानो घर बनाएर राखिदिने, यस्तै यस्तै अरू अरू साथीहरू जुराइदिने गरेर त्यहीँ बस्नु भएको हो। अहिले यहाँको त 2-3 महिना मात्रै भयो। यस्तै भएको बेला आउनुहुन्छ, नत्र उहाँको एउटा सानो घर छ घराइमा होइन, अनि अलिकति भत्ता पाउनुहुन्छ।
हजुर, सानो घर छ।
अलिकति वैशाखमा पाएको थिएँ 2000 कति चाहिँ उसबाट पनि भन्नुहुन्छ, वडा कार्यालयबाट पनि। त्यसले गर्दा चाहिँ उहाँले गरिराख्नु भएको छ। घरमा त कोही मरे बाँचे केही खबर छैन, कोही आउँदैन।
अनि त्यस्तो भयो। अनि घरमा मलाई अस्पतालमा भर्ना गरेपछि म काठमाडौँ गएँ। पछि 3 महिना 4 महिना बसेर मेरो आमा घरमा बितिसक्नु भएको छ। मेरो भाउजू पनि हुनुहुन्थ्यो, मेरो भदैनी नै हुनुहुन्थ्यो। अन्त मेरो भाउजू नै बित्नुभयो, भदैनी नै भिरबाट लोटेर मरेको।